Welcome to my YouTube channel. आजको भिडियोको टपिक रहेको छ basic computer architecture, registers and memory management र यो राष्ट्रिय वाणिज्य बैङ्कको सिनियर असिस्टेन्ट आइटीको सेकेन्ड पेपरको सेकेन्ड च्याप्टर कम्प्युटर आर्किटेक्चरसँग सम्बन्धित रहेको छ। र सुरुमा चाहिँ बेसिक कम्प्युटर आर्किटेक्चर भनेर चाहिँ विषयवस्तुमा चर्चा गर्नेछौँ र यो चाहिँ भन न्युमन मोडेल भनेर पनि यसलाई भनिन्छ। The von Neumann architecture is the theoretical framework for modern general purpose computers. Its core principle is the stored program concept, where both program instructions and data are stored in the same physical memory space रहेको छ। र यो बेसिक कम्प्युटर आर्किटेक्चरको चाहिँ डिजाइनकर्ता चाहिँ जोन भन न्युमन हुन्। र यसरी भन न्युमनको चाहिँ मोडेललाई चाहिँ मैले इमेजमा चाहिँ यसरी प्रस्तुत गरेँ। मेमोरी हुन्छ, त्यसपछि control unit, arithmetic logic unit, यसमा चाहिँ एकुमुलेटर, रजिस्टर लगायतका कुराहरू चाहिँ यसमा हुन्छन्। त्यसपछि इनपुट र आउटपुट। यसरी यो चाहिँ बेसिक कम्प्युटर आर्किटेक्चर भयो। यो चाहिँ मोडर्न जेनरल पर्पज कम्प्युटर्सको लागि। त्यसपछि सुरुमा छ input unit, converts external data into binary form, for इक्जाम्पलको लागि चाहिँ किबोर्ड, माउस। त्यसपछि सेन्ट्रल प्रोसेसिङ युनिट भन्ने छ, जसलाई सिपियु भनिन्छ, ब्रेन अफ कम्प्युटर पनि भनिन्छ यसलाई। Contains the control unit CU and arithmetic logic unit ALU to process data रहेको छ। त्यसपछि मेमोरी युनिट भन्ने रहेको छ, volatile storage holding active programs and data भन्ने रहेको छ। र त्यसपछि आउटपुट युनिट भनेर रहेको छ, जुन के हो भन्दाखेरि converts processed binary data back into human readable form. Binary डाटालाई चाहिँ मान्छेले चाहिँ रिड गर्न मिल्ने किसिमको चाहिँ आकारमा चाहिँ उसले कन्भर्ट गर्छ। इक्जाम्पलको लागि चाहिँ मोनिटर, प्रिन्टर रहेको छ आउटपुट युनिटमा। त्यसपछि सिस्टम बसेज भन्ने रहेको छ। सिस्टम बसेज भनेको के हो भन्दाखेरि physical wires that connects these blocks भनेर भनेको छ। र यो सिस्टम बस भनेको चाहिँ यिनीहरूलाई चाहिँ कनेक्ट गर्ने चाहिँ जुन फिजिकल वायर हो, त्यसले चाहिँ सिस्टम बस भनिन्छ। त्यसपछि एड्रेस बस भन्ने छ, अनडाइरेक्सनल पनि भनिन्छ यसलाई। Carries the memory location address from the CPU, यसको काम यो भयो। त्यसपछि डाटा बस भन्ने रहेको छ, यो चाहिँ बाई डाइरेक्सनल भन्ने रहेको छ। र यसले के गर्छ भन्दाखेरि transport actual data between CPU, memory and IO भनेको चाहिँ इनपुट आउटपुट डिभाइस रहेको छ। त्यसपछि कन्ट्रोल बस भनेर रहेको छ, यो पनि बाई डाइरेक्सनल हुन्छ र यसले के गर्छ भन्दाखेरि transports synchronizations and command signals भनेर रहेको छ, जुन चाहिँ के गर्छ भन्दाखेरि रिड र राइट दुइटै गर्छ कन्ट्रोल बसले। त्यसपछि सुरुमा रजिस्टर्सको कुरा गरौँ। रजिस्टर के हो भन्दाखेरि registers are the smallest, fastest and most expensive memory locations built directly into the computer processors. They are used to quickly accept, store and transfer data and instructions that are being used immediately भनेर रहेको छ। यो रजिस्टरको चाहिँ परिभाषा भयो यो। त्यसपछि register are high speed storage areas within the CPU but have the least storage capacity भन्ने रहेको छ। यो विशेषता भयो रजिस्टरको। Register are not referenced by their addresses but are directly accessed and manipulated by the CPU during instruction execution भन्ने रहेको छ। Registers store data, instruction addresses and intermediate result of processing. Registers are often referred to as the CPU's working memory भन्ने रहेको छ र यो रजिस्टर चाहिँ सिपियुको वर्किङ मेमोरी पनि हो। The data and instructions that require processing must be brought in the registers of CPU before they can be processed. For example, if two numbers are to be added, both numbers are brought in the registers added and The result is also placed in a register भनेर चाहिँ यसरी यो सिपियुमा हुने प्रोसेसिङको चाहिँ यहाँ उदाहरण भयो। त्यसपछि registers are used for different purpose with each register serving a specific purpose भनेर रहेको छ। र यसरी रजिस्टरमा चाहिँ जुन पिसी, एमएआर, एमबिआर, आइआर अनि एसिसी, डिआर जुन हुन्छ, यो रजिस्टरको पार्टहरू यसरी मैले चाहिँ इमेजमा देखाएँ। र तपाईँहरूले चाहिँ इक्जाममा लेख्दाखेरि यसरी चाहिँ डायग्रामहरू चाहिँ लेख्नु होला, त्यो चाहिँ प्रभावकारी हुन्छ क्वेसनको एन्सरको लागि। त्यसपछि टाइप अफ रजिस्टर इन्क्लुड भनेर यहाँ रहेको छ। अघि जुन मैले डायग्राममा देखाएँ त्यसैको बारेमा हो। र यो जुन पिसी थियो त्यसलाई चाहिँ यसको फुल फर्म प्रोग्राम काउन्टर भनेर हुन्छ। र यो के हो भन्दाखेरि keeps track of execution sequence by storing the memory addresses of the next instruction to be fetched भनेर चाहिँ यो प्रोग्राम काउन्टरको चाहिँ काम हो। यो रजिस्टरको चाहिँ यो जुन भाग छ भित्रको पार्ट, त्यसको चाहिँ यो काम यो भयो। त्यसपछि इन्स्ट्रक्सन रजिस्टर भनेर रहेको छ, आइआर। यसले के गर्छ भन्दाखेरि holds the current instruction that has just been fetched from memory and is waiting to be decoded भनेर चाहिँ यसको चाहिँ काम रहेको छ आइआरको। त्यसपछि मेमोरी एड्रेस रजिस्टर भनेर रहेको छ, एमएआर। यसको काम stores the exact memory addresses from which data will be fetched or to which data will be sent। र यो चाहिँ के गर्छ भन्दाखेरि स्टोर गर्ने गर्छ। के स्टोर गर्छ भन्दाखेरि एक्ज्याक्ट मेमोरी एड्रेस स्टोर गर्छ। कहाँबाट भन्दाखेरि data, which data will be fetched, कुन डाटा चाहिँ ल्याउने र कुन डाटा चाहिँ पठाउने भन्ने कुराहरू चाहिँ यो मेमोरी एड्रेस रजिस्टरले चाहिँ स्टोर गर्ने काम गर्छ। त्यसपछि मेमोरी डाटा रजिस्टर भन्ने रहेको छ, एमडिआर। र यसलाई चाहिँ के भन्छ भन्दाखेरि also called memory buffer register, MBR पनि भनिन्छ यसलाई। Holds the actual data being transfer to or from the memory भनेर रहेको छ। त्यसपछि एकुमुलेटर भन्ने रहेको छ, ACC, an intermediate register where the results of mathematical and logical operations are temporarily stored भनेर रहेको छ। यो एकुमुलेटरको काम चाहिँ यो भयो। त्यसपछि मेमोरी म्यानेजमेन्टको कुरा गरौँ। मेमोरी म्यानेजमेन्ट अन्तर्गत अब यहाँ चाहिँ मैले डिटेल परिभाषा यहाँ राखिदिएको छु मेमोरी म्यानेजमेन्टको। The computer's memory stores data, instruction required during the processing of data and output results. Computer's memory is the storage space in computer where data is to be processed and instruction required for processing are stored. The memory is divided into large number of small parts called cells. Each location or cells has a unique address which varies from 0 to memory size minus 1. Memory management organizes storage mediums to optimize processing speed and storage capacity while minimizing cost. For example, if computer has 64 words, then this memory unit has 64 into 1060 24, यसरी गुणन गर्दाखेरि चाहिँ 65,536 हुन्छ। Memory locations. The address of these locations varies from 0 to 65,536. Storage may be required for a limited period of time, instantly or for an extended period of time. Different type of memories, each having its own unique features, are available for use in a computer. The cache memory, registers and RAM are fast memories and store the data and instructions temporarily during the processing of data and instructions भनेर रहेको छ। The secondary memory like magnetic disk and optical disk has large storage capacities and store the data and instruction permanently, but are slow memories. The memory are organized in the computer in a manner of achieve high level of performance at the minimum cost भनेर चाहिँ यसरी यो मेमोरी म्यानेजमेन्टको चाहिँ यो परिभाषा भयो, डिस्क्रिप्सन भयो। र मेमोरी म्यानेजमेन्टको कुरा गर्दाखेरि यो जुन हाम्रो मेमोरी हुन्छ त्यो चाहिँ यो फर्ममा हुन्छ। सुरुमा चाहिँ बिट हुन्छ, बिट भनेको 0 अथवा 1 स्टोर गर्छ यसले। त्यसपछि बाइट हुन्छ, त्यसपछि किलोबाइट, मेगाबाइट, गिगाबाइट, टेराबाइट र जेटाबाइट भनेर चाहिँ यसरी डिफ्रेन्ट टाइपको चाहिँ साइजहरू हुन्छ। र यो बिट र बाइटको बिचमा चाहिँ निब्बल पनि हुन्छ, तर निब्बल लाई चाहिँ यहाँ उल्लेख गरिएको छैन। निब्बल भनेको चाहिँ 4 बिटलाई चाहिँ निब्बल, 8 बिटलाई चाहिँ बाइट भनिन्छ। यसरी चाहिँ मेमोरीको यो हेरार्की भयो। त्यसपछि मेमोरी हेरार्कीको कुरा गर्दाखेरि the memory is characterized on the basis of two key factors, capacity and access time. Capacity is the amount of information in bits that a memory can store. Access time is the time interval between the read-write request and the availability of data. The lesser the access time, the faster is the speed of memory. Ideally, we want the memory with fast speed and large capacity. However, the cost of fast memory is very high. The computer uses a hierarchy of memory that is organized in a manner of enable the fast speed and largest capacity of memory. र यसरी चाहिँ मेमोरी हेरार्कीको चाहिँ डायग्राम मैले यहाँ राखिदिएको छु। यसरी यो जुन एरो छ माथि गइरहेको छ, यो चाहिँ increasing speed and cost per bits भनेर रहेको छ। र यो चाहिँ जति माथि जान्छ त्यति चाहिँ यसको स्पिड र कस्ट चाहिँ बढ्दै जान्छ मेमोरीको। जस्तो उदाहरणको लागि चाहिँ म्याग्नेटिक टेप्स जुन छ यो चाहिँ अप्टिकल डिस्कभन्दा चाहिँ सस्तो हुन्छ, योभन्दा यो महँगो हुन्छ। त्यसपछि अप्टिकल डिस्कभन्दा चाहिँ म्याग्नेटिक डिस्क महँगो हुन्छ। त्यसपछि म्याग्नेटिक डिस्कभन्दा चाहिँ सोलिड स्टेट ड्राइभ डिस्क जुन छ त्यो चाहिँ महँगो हुन्छ। र सोलिड स्टेट डिस्कभन्दा चाहिँ मेन मेमोरी यसरी महँगो हुन्छ। र मेन मेमोरीभन्दा क्यास मेमोरी र क्यास मेमोरीभन्दा रजिस्टर चाहिँ यसरी महँगो हुन्छ र यो स्पिड पनि धेरै हुन्छ। यो जुन हेरार्की छ हेरार्कीको चाहिँ तल्लोभन्दा चाहिँ माथिल्लोको चाहिँ स्पिड फास्ट हुन्छ। त्यसै गरी यो इन्क्रिजिङ साइज भनेर रहेको छ र यो यसरी मैले डाउन एरो देखाएको छु र यो डाउन एरो देखाए पनि यो यसरी चाहिँ तल इन्क्रिज हुन्छ। जस्तो चाहिँ यो रजिस्टरभन्दा चाहिँ क्यासको र क्यासभन्दा मेमोरी मेन मेमोरीको र मेन मेमोरीभन्दा solid state disk, solid state डिस्कभन्दा magnetic disk, magnetic डिस्कभन्दा optical disk र अप्टिकल डिस्कभन्दा चाहिँ म्याग्नेटिक टेप्सको चाहिँ साइज चाहिँ ठुलो हुन्छ। यो रजिस्टरभन्दा चाहिँ क्यास चाहिँ ठुलो हुन्छ। यसरी चाहिँ साइजहरू चाहिँ यसरी बढ्दै जान्छ भने यसरी यो लेफ्टतिरको एरोबाट चाहिँ जुन डोनेट गरिएको छ यसरी यो स्पिड र कस्ट चाहिँ यसरी बढ्दै जान्छ। र यो यसरी कम्पिटेटिभ इक्जामहरूमा डायग्रामहरू चाहिँ राखिदिनु भयो भने तपाईँले डिस्क्राइब गर्न पनि सजिलो हुन्छ। यो डायग्रामहरू चाहिँ बनाउन चाहिँ अभ्यास गर्नुभयो भने यसैलाई व्याख्या गर्ने त हो नि। जस्तो अब मेमोरी हेरार्कीमा चाहिँ कुन कुन मेमोरीहरू पर्छ यसरी राखिदिएपछि यसलाई डिस्क्राइब गर्न पनि सजिलो हुन्छ। यो इमेज भयो भने यो कसरी कस्ट बढ्छ, कुनभन्दा चाहिँ कुन महँगो हुन्छ र स्पिड कुनभन्दा कुन धेरै हुन्छ, त्यसै गरी साइजहरू चाहिँ कुनभन्दा कुन ठुलो हुन्छ भन्ने कुरा चाहिँ यसरी तपाईँहरूले डिस्क्राइब गर्न सक्नुहुनेछ। त्यसैले तपाईँहरू चाहिँ यस्तो कम्पिटेटिभ इक्जाममा डायग्रामहरू चाहिँ कोर्नु होला, साइडमा डिस्क्राइब गर्न पनि सजिलो हुन्छ र एक्जामिनरले पनि यसलाई अलि फोकस गर्छ।
परीक्षाको चाहिँ पेपर जाँच्दाखेरि